हेलो साथीहरू, सबैजना सेवा र नमस्ते। म तपाईँहरूको सम्राट राई फेरि उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लग है। आज चटसँगले म अहिले फाइनली गुवाबारी आइसकेको छु। अब गुवाबारी हाम्रो लोक दाईको घरमा हाम्रो लोक दाईसँग सानो काम परेर माथि जानुपर्ने भएको छ। सो म चाहिँ दाईलाई बोलाएर वेट गरिराखेको छु। दाई चाहिँ रेडी भएर आउँदै हुनुहुन्छ होला होइन। माथि समलाभन्दा तलतिर मासतिर कुम्ले भन्ने ठाउँ, कुम्ले यता जानुपर्ने थियो एउटा मान्छे भेट्न। हेरौँ के कस्तो हुन्छ। अब भ्याइएछ भने समला पनि घुम्ने प्लान थियो। अब बाटो राम्रै छ भने होइन, कहिलेकाहीँ बर्खाको बेलामा बिग्रेको हुन्छ। त्यही हो, अब म दाइलाई बोलाएर हामी निस्किन्छौँ। ल है, हामी चाहिँ लागिसक्यौँ। बाटो यस्तो छ, ठाउँ ठाउँमा लास्टै पहिरो गएछ यार। आज पानी पऱ्यो कि है दाइ। अनि यस्तो छ हाम्रो साथी, यो बाटो चाहिँ एकदमै हामी चाहिँ यही समलाकै बाटो जाँदैछौँ होइन। एकदमै राम्रो ड्रेनहरू बनाएर अब पिच गर्नुको लागि रेडी छ। हाम्रो याङसिलासम्म चाहिँ पिचै छ भने त्यहाँदेखि यता चाहिँ अलिकति अफरोड छ होइन। अफरोड भन्दा पनि राम्रै छ। पानी पर्दा चाहिँ कहिलेकाहीँ बिग्रिने हुन्छ बाटो, नत्र भए त बाटो त फिलिली छ क्या, एकदमै राम्रो छ बाटो। हामी अब निकै माथि आइसकेका छौँ। मेरो चाहिँ ब्याट्री अलिकति चार्ज नभएर नि दाइको बाट गरौँ भनेको अलिक ढिलो भयो। हामी चाहिँ निस्किँदैछौँ साथी हो। अब हामी कहाँसम्म पुग्छौँ हामी तपाईँलाई अपडेट गर्नेछौँ होइन। दामी छ बाटोहरू।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
यो लाम्टे भिरमा चाहिँ टक्क बिहानै पानी परेर पहिरो गएछ होइन। हामी यो काममा कटेपछि चाहिँ आइपुगिहाल्थ्यौँ समला। दामी घाम पनि लागेको थियो। अनि यहाँ बाटो अवरुद्ध भएको रहेछ। यहाँ स्काभेटर आएर चाहिँ धमाधम काम चाहिँ गरिराखेको छ, तर अब कति टाइम लाग्छ खोल्नको लागि अत्ता पत्ता छैन होइन। यस्तो छ अवस्था। ओहो, भैँसी लड्यो भिरबाट, आमामामामा जाँदैछ। ढुङ्गा त यहाँ कहाँ चिसाङै पुग्छ कि क्या?
पुग्ने चाहिँ हो।
तल चिसाङ होइन, त्यो भुवाखोला चाहिँ हो। ए टेरीको यस्तो छ हाम्रो चाहिँ यहाँनिर पहिरो गएछ, पहिरो लाम्टे भिरमा माथिबाट पहिरो झरेको गाह्रो छ। हाम्रो लेटाङ 8 होला सायद, यो लेटाङ 8 पर्छ होइन कि कति हो? लाम्टे भिरमा यहाँ त जहिले पहिरो जाँदो रहेछ है। अस्ति पनि भर्खरै गएर उयो गरिरहेको थियो। बिजोक छ बाटो, बिजोक। समलाको बाटो चाहिँ गाइजहरू नआउनु होला होइन गाडी लिएर। यहाँ चाहिँ पानी पर्ने चाहिँ पुरै पहिरो, यो लाम्टे भिर चाहिँ डेन्जर भइसकेको छ पहिलेभन्दा पनि अलिअलि गर्दै। माथि गाउँघरै पुरै भ्याए जस्तो छ अहिले चाहिँ होइन। यसरी पहिरो गइराखेको छ यहाँनिर चाहिँ। स्काभेटरले पुरा काम गरिराखेको छ, बाटो खोल्दैछ स्काभेटरले। 2-3 घन्टा लाग्छ भन्ने कुरो छ होइन। अनि माथि अर्को पनि बसिरहेको छ, त्यो आएर गरे त छिटो हुन्थ्यो होला होइन। बाटै छैन, गाह्रो छ। यस्तो छ है हाम्रो लाम्टेको भित्र। आमामामा ढुङ्गा त झरो ढुङ्गा झर्दैछ यार। हाम्रो यो भुवाखोला झर्दैछ है, भुवाखोला। साथी हो, यो चाहिँ अब हाम्रो काम लगभग 2.5 घन्टा जस्तो लाग्दो रहेछ होइन। त्यही भएर हामी चाहिँ अब फर्केर बाइकलाई तल व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ अब मर्द हो होइन, यहाँसम्म आएपछि मर्दले अब आँटेपछि अब छोड्नु भएन त्यसै होइन। यस्तै यस्तै कुरो आयो, अब के गर्ने, गाह्रो छ। यो डाँडा चट्टै नागेर जानु पर्दो रहेछ। साह्रै धोका दियो यार हाम्रो दाइ, फेरि मोडल बनेर आउनु छ, लाज लाग्छ यार दाइसँग हिँड्नु यार। म कहाँ टपोरी बनेर आइदिइरहेको छु। हाम्रो दाइ फेरि शिरदेखि पुच्छरसम्म चटक्क ड्रेसअप मिलाएर आउनु भएको छ। दाइलाई एक ठाउँ नझारिकन समलाको टुप्पोमै माथिल्लो बाटो लगिदिउँ भनेको गाह्रो भयो, अब हिँड्नै पर्ने भयो। के गर्ने, यस्तो थाहा भए त जुत्ता लगाएर आइन्थ्यो होइन। जुगै जुगा होला तर यो बाटोमा। यो बाइक चाहिँ कहाँ राख्छन् तल? बाइक चाहिँ हामी अब तल अब सायद समला जाने नै होला है तिनीहरू। सो साथी फाइनली हामी चाहिँ कति 15-20 मिनटमा हामी चाहिँ समला डाँडा टेकिसकेका छौँ। यति अघि देखेको भिरहरू यही बाटो हामी चाहिँ हिँड्दै आएको। यस्तो बवाल बाटो छ है, डेन्जर जोखिमपूर्ण बाटो छ। तल देखिरहेको छ हाम्रो जाँते मोरङ हाम्रो सबै खोलाहरू देखिरहेको छ होइन। लास्टै गलेको अवस्था। अब यत्रो त हिँडिहाल्यो, अब माथि तपाईँहरूलाई डेस्टिनेसनमै गएर तपाईँहरूलाई दामी भ्यू देखाउँला होइन। हाम्रो दाइ चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि दाइले फलोअप गर्दैछु है। यहाँ के स्कुल होला यो? स्कुल रहेछ यार। फर्स्ट टाइम समला आउँदा पनि हिँड्यो क्या, अरू बेला त बाटो ब्लक नभए हाम्रो बाइकै माथि पुग्थ्यो क्या स्पोटमै, तर अलिकति पहिरो भएकोले गर्दाखेरि ओ गाह्रो छ। हट्टेरिका आइपुग्यो समला गाउँ। यस्तो छ हट्टेरिका हिँडेर। सो साथी अहिले चाहिँ हामी चटोसँगले पानी सानी खाएर हामी माथि आइसकेका छौँ होइन।
एकदमै बबाल। मेरो फोन चाहिँ अफ भएर दाइको फोनबाट भिडियो बनाउँदैछु। दामी हावा आएको छ हाम्रो यहाँ चाहिँ। यस्तो यो झन्डाले एकदमै हामीलाई welcome गरिसकेको छ राष्ट्रिय झन्डाले। अनि यो तीर्थ के को हो? यो लिम्बूको हो कि के हो यो?
यो राईहरूको
राई? ए हाम्रै राई के हो? अब थाहा छैन है, राई भएर पनि गाह्रो छ मलाई। यस्तो छ। अनि यता हाम्रो साथमा हुनुहुन्छ लोक खचुम, हाम्रो गुवाबारीको हाम्रो भाइरल दाजु, टिकटकमा सबैले फलो गर्नु होला, लोक खचुम छ आइडी होइन। अनि च्याटोसँगले यस्तो छ हाम्रो लेटाङको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। पऱ्यो बाउल हामी यो डाँडाबाट हिँडेर आएको होइन, यस्तो दामी छ। अनि अब भने चाहिँ हामी एउटा दुइटा, अब हामी हुन त अर्कै काममा आएको, अनि त्यस्तै काम थियो, मान्छे भेट्नु पर्यो तर भेटिएन। त्यही भएर तपाईँहरूलाई यसो मनोरञ्जन एकछिन यहाँनिर डाँडाको दृश्यहरू देखाउँ भनेर आएको छ होइन। एकदमै बवाल छ, दामी दामी भिडियोहरू आउनेछ, तपाईँहरूले माया गरिदिनु होला। अनि यो ठाउँको विषयमा हाम्रो दाइले दुई शब्द राख्नुहुन्छ। दाइ ल दुई शब्द जाओस् यस ठाउँको बारेमा, जाओस् न। के
अप्ठ्यारो नपार्नु यो चाहिँ एडिट गर्नुपर्छ तपाईँले, यो त काटिहाल्नुपर्छ तपाईँ।
किन हो त्यसरी यार? तपाईँ त झन् यहाँको लोकल वासी जत्तिकै हो त हौ। अस्ति गुवाबारी बासीलाई त प्रायः यहाँको सबै थाहा हुन्छ होइन र?
होइन, समला डाँडा भनेको गर्मी महिनामा विशेष हाम्रो दमकदेखि यता इटहरीदेखि इटहरीसम्मको सबैजना यहाँ घुम्न आउने, चिसोमा 2-4 घन्टा बसेर जाने ठाउँ हो।
घुम्ने आउने
यहाँको विशेषता भनेको चिसो एकदम शीतलपन हो, आनन्द छ।
शीतल है, आनन्द साथी हो। तपाईँहरू यस्तो गर्मी अहिले त आधी घन्टा एक घन्टा है,
तपाईँहरू लेटाङबाट नजिकै बाइकमा त्यही 10-15-20 मिनट आइपुगिहाल्नुहुन्छ। आएर घुमेर जानुहोस् होला समला डाँडाको।
यस्तो दामी छ समला डाँडा। ल दाजुलाई धन्यवाद। यो डाँडा भनेको चाहिँ यस्तो ठाउँ हो कि तपाईँहरू गर्मीमा घाम लागेको बेला यहाँ आउनु हो भने कुहिरो लागिरहेको हुन्छ होइन, तलतिर जाडो भएको बेला यहाँ आउनुहुन्छ भने यहाँ चाहिँ फेरि टलक्क टललल टल्केर घाम लाग्छ होइन, एकदमै दामी हुन्छ जति बेला पनि। अनि यहाँ भनेको चाहिँ हाम्रो विशेष बस्ती यहाँको बासिन्दा भनेको चाहिँ प्रायः चाम्ले बान्तावा राईहरू छ यहाँनिर होइन। मेलिना राईको हजुरआमा पनि यही तल हुनुहुन्छ, अस्ति मैले लिएर आएको थिएँ मेलिना राईको मम्मीहरू। राम्रो छ ठाउँ जे होस्। ओह हामी चाहिँ आज अलिकति पानी परेको बेला चाहिँ नआउनु होला, अलिकति गाह्रो हुन्छ त्यो। फोटो खिच्नु एकछिन साथी हामी फोटो खिच्छौँ, त्यसपछि हामी फेरि आउनेछौँ है त। ल साथी हेर्नुहोस् यहाँ हाम्रो चाहिँ चढासँगले हाम्रो भाइहरू चाहिँ बेलबारीबाट आउनु भएको रहेछ। हाम्रो आफन्तै हाम्रो लोकदाईको भाइ आफ्नै भाइ पर्नु भएको छ। यसरी व्यवस्थित छ होइन, हाम्रो टेन्ट लिएर टक्क केटाहरूले चाहिँ व्यवस्थित यहाँनिर म्यानेजमेन्ट गर्दैछ। यता कोही यहाँ चिया पकाउने हो, टाक्क यहाँ चिया खानुको फेरि मजै अर्को होइन। यता होइन भाइ हेलो गर्दै आमामा हाम्रो ह्यान्डसम भाइ बेलबारी होइन त, ससुराली पो परेछ त केटाहरू त, सबै बेलबारी हो। ल यता हाम्रो टोलीहरू कता? ए भाइ चाहिँ लेटाङ हो, कहाँनिर हो? ए लोखराको भाइ हो। यता भाइ र दुईजना दाजुभाइ हो। ए साथी उस्तै उस्तै देख्छु र नि। यता हाम्रो कुकमा फेरि आमामा भाइको फेरि बालै खतरा यार, खायो समला खायो हाम्रो भाइले। यता हेर न भाइ, होस् होस् अरे किक्ली पनि फेरि बवाल। यहाँनिर अलिकति मिलेन होला चुलो। टक्क समलाको डाँडामा हाम्रो केटाहरूले आएर यहाँनिर चुला बसाइसक्यो, के अरे किक्ली बसाइसकेको छ। यता हाम्रो लोक सर पनि यतै बसौँ भन्दैछ, ए त हामी जानुपर्छ भनेर यहाँ फकाउँदैछु म चाहिँ होइन। यस्तो छ भ्यू। यहाँ बसेर रातभरि होइन गिटार बजाउँदै गीत गाउँदै रमाइलो गर्दा मजै अर्को छ। यता भाइहरूले टक्क यहाँनिर काटकुट गर्दैछन्, बवाल छ क्या है। राति बस्नु चाहिँ मजा आउँछ यहाँनिर। र त्यही हो साथी, अब हामी निस्किनु पर्ने हुन्छ। यस्तो छ यहाँको भ्यू। ल भाइहरूले राम्रोसँग रमाइलो गरेर फर्किनु है त। ल स्वर्ग दाजु, स्वर्ग हेर्नुको लागि कहाँ आउनुपर्छ त? खै त समला डाँडा।
समला डाँडा
आमा टुङ टुङ डिस
मलाई खिच्नु भइरहेको छ तपाईँले, म तपाईँलाई भने।
दादा थाहै छैन यस्तो दामी सनसेट पनि हेरेर देखाइदिउँ भनेको कस्तो छिरिहाल्छ। अब लगभग हामी फर्किनु पर्ने हुन्छ, रात परिसक्यो होइन। हामीले पावर ब्याङ्क नलिएको कारणले लास्ट चाहिँ रिग्रेट भइरहेछ। फोन पनि अफ भएर मेरो चार्जमा छ, दाइको पनि 7% छ। सो अब ढिला नगरी हामी चाहिँ अब एकछिन फोटो खिचेर फर्किनु पर्ने हुन्छ। ल साथी हो यस्तै छ, एकदमै दामी छ, तपाईँहरू पनि आउनु होला। एकदमै राम्रो छ बाटो अहिले, कहिलेकाहीँ मात्रै यस्तो हुने भनेको। अब दाइको एउटा टिकटक जान्छ, त्यसपछि हामी चाहिँ फर्किनेछौँ। यति भन्दै आजको लागि चाहिँ होइन, च्यातर च्यातर, बाई बाई, लभ you.